चलाख बुहारी। मम्मी, के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ? के भएर बिरामी हुनुहुन्छ? ए, अनि त्यहाँ दिदीहरूले केही वास्ता गर्नुहुन्न तपाईँको? ए, कस्तो अनि वास्ता गर्नु पर्दैन दिदीहरू पनि कस्तो खालको? अनि तपाईँले केही भन्नुहुन्न? मलाई खुरुक्क हस्पिटल लैजाऊ भन्नु। त्यत्रो पैसा छ उनीहरूसँग, एउटा हस्पिटल लान सक्दैनन् तपाईँलाई? काम पनि लाउँछन्? मम्मी, काम केही नगर्नु है। अब हेर्नु न, म तपाईँलाई ल्याएर राख्ने, तर अब के गर्नु, अब यहाँ पनि अब गर्मी छ अहिले, अब पछि हिउँदको बेलामा मात्रै आउँदा हुन्छ तपाईँ त। अब अहिले त गर्मी छ, नत्र भने त अहिले नै आएर औषधि सौषधि यहीँ गरेर जाँदा पनि हुन्थ्यो। अब यस्तो गर्मीमा तपाईँ यहाँ आउँदा उल्टो बिरामी, झन् बिरामी हुनुहुन्छ। अहिले यहाँ आउने चाहिँ कुरा नगर्नु, त्यहीँ बसेर तिनीहरूलाई दल्नुपर्छ मम्मी, तिनीहरूले पैसा टन्नै कमाउँछन्। अब यहाँ आएपछि त हेर्नु न कस्तो गर्मी छ, अब तपाईँ फेरि गर्मीमा झन् साह्रो बिरामी हुनुभयो भने झन् उपचार गर्नुपर्छ, खर्च धेरै लाग्छ। तपाईँ त्यहीँ बसेर उपचार गर्न लाउनु है मम्मी, त्यहीँ नजिकैको हस्पिटल गएर। त्यहीँ नजिकैको हस्पिटल जानु, केही काम भन्ने केही नगर्नु है, घरमा काम चाहिँ पटक्कै नगर्नु नि। जेठानी दिदी हुँदै हुनुहुन्छ नि काम गर्ने, पढे लेखेको छैन केही छैन, त्यही काम गर्नु त हो नि। तपाईँलाई त्यही भात पकाएर दिनु छ, स्याहार्नु छ, त्यति त छ नि काम, के छ र? जेठानी दिदीले त्यति त गर्नुपर्छ नि। अनि हामीले यत्रो केही सम्पत्ति ल्याएकै छैन, यत्रो घर बनायौँ, अब जेठानी दिदीले त्यति त गर्नु परिहाल्यो नि, उनीहरूलाई सबै सम्पत्ति छोडिदिएको छ। अब बारीमा मकै बेच्छन्, आलु बेच्छन्, के बेच्छन्, घर गाउँमा कति हुन्छ पैसा, एउटा बाख्रा बेच्यो भने पनि पैसै हुन्छ, यहाँ बजारमा त पैसै मात्रै सकिन्छ। मम्मी, तपाईँ केही टेन्सन नलिनु, सबै तपाईँलाई यताउता गाह्रो साह्रो पऱ्यो भने हामी छौँ, तर तपाईँले टेन्सन नलिनु है, टेन्सन नलिकन त्यहीँ बस्नुपर्छ नि। यहाँ आउने चाहिँ तपाईँले कुरै नगर्नु नि, यहाँ भनेको विषादी नै विषादी हुन्छ जेमा पनि, त्यहाँ भनेको अर्ग्यानिक खान पाइन्छ। अनि पछि पाल्ने त हामी छँदैछौँ नि, तपाईँ बुढी हुँदा तपाईँले नसक्दा त हामी छँदैछौँ नि, तर अहिले चाहिँ त्यहीँ बस्नु, केही काम चाहिँ नगर्नु है, ओरको सिन्का पर पनि नसार्नु। मम्मी, घरमा काम गर्ने ओर्ने, खेतला सेतला लाउने ओर्ने कुरा नगर्नु नि। त्यत्रा त्यत्रा दाजु दिदी हुनुहुन्छ काम गर्ने काम गर्ने, अनि गर्नु पर्दैन। उहिले तपाईँहरूले त्यत्रो खेतबारी खेतलै नलाइकन गर्नुभयो, सब आफै गर्नुभयो, अनि अब सक्दैन नि त त्यति। तपाईँ पनि केही नगर्नु, तपाईँ घरमा यताउता लऱ्याङ लुरुङ नगर्नु नि, फेरि तपाईँलाई गाह्रो हुन्छ। तपाईँ बिरामी हुनुभयो भने फेरि यहाँ आउनुहुन्छ, अब यहाँ आएपछि गर्मी हुन्छ, के हुन्छ, यहाँ झन् साह्रो हुन्छ। त्यही भएर तपाईँले चाहिँ विचार पुऱ्याउनु है मम्मी। ल ल ल ल, अहिलेलाई राखेँ ल।